Sponsored by
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
बालेन सरकार अर्थात् रासोपाको बहुमत सरकारपछि अहिले हरेक दिन जसो केही न केही नयाँ खबर आउँछ। कसैलाई अनुसन्धानमा तानियो, कुनै संस्था खारेज भयो, कुनै मन्त्रालयले ठूलो निर्णय गर्यो। तपाईँ हामी पनि सोचिरहेका हुन्छौँ होला, कुन क्षेत्रमा एक्सन आउँछ, अब कुन निर्णयले मेरो पेसा वा व्यवसायमा के फरक ल्याउँछ। संस्था सङ्गठन पहिले अत्यावश्यक लागेका संरचना खारेजको समाचार आइरहँदा केही समय अगाडि ठूलो बहस हुने गरेको एउटा विषयमा पनि धेरैको ध्यान गएको छ। बहस हो, प्रदेश चाहिन्छ कि चाहिँदैन? के सरकारले साँच्चै चाहेमा यो प्रदेश खारेज गर्ला? कहिलेकाहीँ त यस्तो लाग्छ यो बहस टाढाको राजनीतिक कुरा होइन, सिधै हाम्रो जीवनसँग जोडिएको एउटा प्रश्न हो। किनकि यदि प्रदेश संरचना नै हट्यो भने हाम्रो नजिकको सरकार फेरि काठमाडौँतिर सर्छ, निर्णय गर्ने ठाउँ फेरि टाढा पुग्ने त होइन। तर अर्कोतर्फ धेरैलाई लागिरहेको छ, प्रदेशले के चाहिँ गर्यो र, खर्च मात्रै बढायो, काम देखिएन। यी दुई भावना बीच अहिले नेपाल उभिएको छ। बालेन सरकारतिर दुई थरी नजर नै छन्, जसलाई सङ्घीयतामा विश्वास छ र जसलाई प्रदेश औचित्यहीन लागिरहेको छ। एकातिर सङ्घीयता जोगाउनु पर्ने चिन्ता छ, अर्कोतिर यसलाई पुनः सोच गर्नुपर्ने दबाब छ। र अझ चासोको कुरा, जसले पहिले प्रदेशको औचित्यमाथि नै प्रश्न उठाएका थिए त्यही शक्तिको सरकार यति बेला बलियो अवस्थामा छ। र प्रश्न अझ गम्भीर हुन्छ कि सङ्घीयताको अभ्यासलाई बलियो बनाउने निर्णय आउँछ त? किनकि रासोपाले आफ्नो बाचा पत्रमा त प्रदेश बलियो बनाउने कुरा नै भनेको छ, यसलाई खारेज गर्ने भनेको छैन। यो भिडियोमा म बुझाउन जाँदैछु सङ्घीयता के हो, नेपालमा यसलाई कसरी अभ्यास गरिएको छ र प्रदेशले वास्तवमै कस्ता अधिकार पाएको छ। यदि अधिकार पूर्ण पाउने हो भने उसको औचित्य छ वा छैन, अधिकारमै समस्या हो कि शक्ति बाँडफाँडमा। नमस्कार, दस्तावेजमा स्वागत छ। म सपना नेउपाने। हाम्रो देश सङ्घीयता अभ्यास गर्ने देश हो। सङ्घीयता शब्दसँग तपाईहरू जानकार नै हुनुहुन्छ, तर यसको अभ्यास, यसको औचित्यबारे थाहा नहुँदा हाम्रो तीन तहको संरचना नै हामीलाई बढी भएको जस्तो लाग्छ। विश्वमा खास गरी दुई शासन पद्धतिको अभ्यास भएको पाइन्छ। कसैले सङ्घीयता अपनाएका छन् त कसैले एकात्मक शासन प्रणाली। एकात्मक शासन व्यवस्था जसमा देश चलाउने पुरै अधिकार केन्द्रको शक्तिमा निर्भर गर्छ। जस्तो देश कसरी चलाउने, कुन क्षेत्रमा कस्तो नीति नियम ल्याउने भन्ने केन्द्रले नै निर्धारण गर्छ। यसमा एउटा मात्रै सरकार हुन्छ। विश्वमा 170 भन्दा बढी देशले यो एकात्मक शासन प्रणाली अपनाएका छन्। धेरै विकसित देशमा एकात्मक शासन प्रणाली नै भएको देखिन्छ। हाम्रो देश नेपालले अपनाएको भनेको सङ्घात्मक पद्धति हो। जसरी हाम्रो देश सञ्चालनका लागि सङ्घ अर्थात् केन्द्र, प्रदेश र स्थानीय तह छुट्याइएको छ, यो सङ्घात्मक पद्धति हो। यसमा केन्द्र र राज्य, प्रान्त वा प्रदेश गरेर अधिकार बाँडिएको हुन्छ। कसले के काम गर्ने भनेर छुट्याइएको हुन्छ। अमेरिकामा पनि यही व्यवस्था लागू छ। त्यहाँ राज्य अनुसार फरक फरक नीति नियम भएको त हामी सबैले महसुस गरेका नै छौँ। नेपाललाई सङ्घीयताको अभ्यासमा राख्ने कुरा हाम्रो संविधानको भाग 5 ले बोलेको छ। यसको धारा 56 को उपधारा 1 मा नेपालको सङ्घीयता संरचनाबारे व्यवस्था गरिएको छ। यसमा शक्तिको प्रयोगबारे पनि स्पष्ट रूपमा लेखिएको छ। हाम्रो नेपालले अहिलेसम्म कुनै पनि प्रदेश वा स्थानीय सरकारलाई छुट्टै स्वायत्त दिएको छैन। संविधानको भाग 20 मा सङ्घ, प्रदेश र स्थानीय तहको अन्तर सम्बन्धबारे पनि उल्लेख गरिएको छ अनि उनीहरूको छुट्टा छुट्टै अधिकार पनि तोकिएको छ। धारा 231 मा कस्तो अन्तर सम्बन्ध रहने भनेर तोकिएको छ। यो सङ्घीयताको सुन्दर पक्ष के छ भने हाम्रो तिनै तहको सरकार सहकारिता, सहअस्तित्व र समन्वयलाई आधार मानेर चल्नुपर्छ। यदि विवाद आएको खण्डमा पनि यी विवाद सुल्झाउने परिषद नै तोकिदिएको छ।
धारा 274ले यी तिनै तहका सरकारमा समस्या वा विवाद आयो भने अन्तर प्रदेश परिषदमा छलफल गरिनुपर्छ भनेर लेखेको छ। प्रदेश प्रदेशबीच विवाद भएमा पनि यसै परिषदले सुल्झाउने काम गर्छ। तर नेपालमा अन्तर प्रदेश परिषदले कामै गर्न सकेको छैन, यो निष्क्रिय भएर बसेको छ। यसमा पनि राजनीतिक विवाद हो भने यो परिषदले हेर्ने भयो, तर फेरि संवैधानिक विवाद भएमा सर्वोच्च अदालतमा जानुपर्ने बाध्यता अझै पनि छ। संवैधानिक इजलासले त्यो कुरा हेर्ने गर्छ। तर हाम्रोमा हालसम्म राजनीतिक विवाद पनि संवैधानिक इजलासमै गएर थुप्रिएको छ। आउनुहोस् प्रदेश संरचनालाई अझ मजाले बुझौँ अनि तपाईँहरू छुट्याउन सक्नुहुन्छ प्रदेश आवश्यक छ कि छैन। नेपालको संविधानले देशलाई सङ्घीय संरचनामा रूपान्तरण गरेपछि प्रदेश भन्ने तह केवल प्रशासनिक संरचना मात्रै होइन, अधिकार सहितको सरकार हो। तर धेरैलाई अझै पनि एउटा प्रश्न रहिरहेको छ, नेपालमा प्रदेश एउटा प्रशासनिक थलो जस्तो देखिएको छ। प्रदेश संरचना नेपालका लागि नभएको भन्ने तर्क सधैँ सुनिएको छ। ठुला भाषणदेखि चिया गफसम्म प्रदेशको औचित्यमा प्रश्न छ। तर किन? के प्रदेश आफूलाई चलाउनै नसक्ने एउटा प्रशासनिक थलो अथवा कङ्क्रिटको भवन मात्रै हो र? बीचबीचमा प्रदेश र सङ्घमा अधिकारकै विवादहरू पनि सुनियो। त्यति बेला पनि औचित्यमाथि प्रश्न उठ्यो। कतिपय ठाउँमा संविधानले नै अधिकार बाँझेर दिएको छ, तर प्रदेशसँग अधिकार नै नभएको भने होइन। अझै पनि हाम्रो देशमा सङ्घले नै धेरै कुरा निर्धारण गर्दा प्रदेश औचित्यहीन लाग्नु स्वाभाविक हो। आउनुहोस् यहाँ कुरा गरौँ, प्रदेशसँग के के अधिकार छ त? हाम्रो संविधानले प्रदेशबारे प्रष्ट बोलेको छ, व्यवस्था बनाएको छ। प्रदेशले वास्तवमा के गर्न पाउँछ अनि कति अधिकार छन् र ती अधिकार कहाँ लेखिएका छन्, यही कुराको जवाफ लुकेको छ संविधानको अनुसूची 6 मा। संविधानको धारा 57 को उपधारा 2, धारा 162 को उपधारा 4, धारा 179, धारा 231 को उपधारा 3, धारा 232 को उपधारा 7, धारा 2074 को उपधारा 4, धारा 296 को उपधारा 4 मा सम्बन्धित रहेर अनुसूचीले प्रदेशको एकल अधिकारको आधारहरू तय गरिदिएको छ। त्यसमा प्रदेशका 21 वटा अधिकार स्पष्ट रूपमा सूचीबद्ध गरिएको छ। तपाईलाई कतिको याद छ, मधेस प्रदेश र सङ्घ सरकारबीच एउटा विषयमा विवाद भएको थियो, त्यो हो प्रहरी समायोजनलाई लिएर। त्यो विवाद सर्वोच्च अदालतको संवैधानिक इजलासमै छ। सङ्घ र प्रदेशमा कतिपय अवस्थामा कानुनहरूमा बाँझिएको देखिएको छ। त्यसले सङ्घ र प्रदेशलाई नै अधिकार बाँडफाँडका कुरामा विवाद रहेको छ। सङ्घले धेरै कुरामा अझै पनि प्रदेशलाई दायरा बाहिर राखेको छ, तर प्रदेश पनि सङ्घीयताको कार्यान्वयन गर्न जोड दिनुपर्ने कुरामा अडिग छ। त्यसमा प्रदेशको अधिकारमा स्पष्ट पारिएको छ। पहिलो नम्बरमै के छ भने प्रदेशको प्रहरी प्रशासन र शान्ति सुरक्षा गर्ने अधिकार प्रदेशलाई नै हुन्छ। यसको मतलब के हो भने प्रहरी प्रशासनलाई आफ्नो मातहतमा राखी चलाउन प्रदेशले ढुक्कसँग पाउँछ। अहिले नेपाल प्रहरी भनेर प्रहरी ऐन अनुसार प्रहरीको विभाजन भएको छ। यसमा प्रदेशले प्रहरी प्रशासनबारे पुरै निर्णय लिन सक्छ, जस्तै कति प्रहरी भर्ना गर्ने, यदि चाहेमा प्रहरीको तलब भत्ता घटाउने अथवा बढाउने, सँगै सेवा अवधि लगायतका कुराहरू सबै प्रदेशले आफ्नो प्रदेश अनुकूल बनाउन सक्ने अधिकार राख्छ। यसमा चाहिँ स्थानीय तहमा जस्तो छुट्टै प्रहरी सङ्गठन बनाउने होइन, नेपाल प्रहरीलाई नै समायोजन गरी प्रदेशगत नाम दिने हो। यसमा समायोजन भनेको के हो यसलाई बुझ्ने हो भने प्रहरी नायब उपरीक्षक, डीएसपी र सोभन्दा मुनिको पदका लागि आवेदन माग गरिनेछ। यसरी समायोजनमा जाने प्रहरी कर्मचारीलाई खाइपाई आएको तलब वृद्धि अर्थात् ग्रेडमा 2 तलब वृद्धि थप गरी समायोजन गरिनेछ। उनीहरूलाई समायोजन गर्दा कार्यरत पदको ज्येष्ठता, कम्तीमा 1 वर्षदेखि कार्यरत रहेको प्रदेश, हालको स्थानीय बसोबास, ठेगाना, नागरिकताको प्रमाणपत्रमा उल्लेखित ठेगाना, उमेरको ज्येष्ठतालाई आधार मानिनेछ। सम्भव भएसम्म पति र पत्नीलाई एकै प्रदेशमा समायोजन गरिने समायोजन ऐनमै उल्लेख गरिएको छ। प्रदेश प्रमुखमा भने प्रहरी नायब महानिरीक्षक डीआईजी हुने व्यवस्था गरिएको छ। समायोजन गर्दा प्रहरी वरिष्ठ उपरीक्षक र प्रहरी उपरीक्षक पदमा भने गृह मन्त्रालयले समान पदको प्रहरी अधिकृत खटाउनेछ। यसअघि प्रहरीले भने प्रदेश र मातहतका जिल्ला प्रहरी कार्यालय, इलाका तथा चौकीमा सङ्घीय संरचना अनुसारकै अभ्यास गरिरहेको थियो। प्रहरी प्रधान कार्यालयको समन्वयकारी भूमिकाका निम्ति सातै प्रदेशमा सङ्घीय प्रहरी इकाइ कार्यालयहरू हुने गरेको छ। यही अधिकारको प्रयोग गर्न मधेस प्रदेशले प्रहरी समायोजन गर्न सङ्घ सरकारसँग आग्रह गर्यो, तर हालसम्म सङ्घले त्यसो गर्न सकेको छैन। जबकि प्रहरी कर्मचारी समायोजन ऐन 2076 सालमै र नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण समन्वय ऐन 2077 सालमै आइसकेको छ। तर अझै पनि सङ्घले यो अधिकार पूर्णतः प्रदेशलाई दिन सकेन, जसले सङ्घीयता कार्यान्वयनमा ढिलाइ भइरहेको छ। वा भनौँ अधिकार विभाजन कागजमा त भयो तर व्यवहारमा भएन। यो त एउटा मैले प्रदेशको अधिकार र सङ्घले आफ्नो दायरा फराकिलो नबनाएको बारे उदाहरण मात्रै दिएँ। यस्ता थुप्रै अधिकार छन् प्रदेशसँग, जुन प्रदेशले राम्रोसँग आफूले अधिकारमा रहेर काम गर्ने हो भने सङ्घीयताको औचित्य सायद पुष्टि हुने थियो। अरू कुरा पनि गरौँ। अरू अधिकारको कुरा गर्ने हो भने ब्याङ्क तथा वित्तीय संस्थाहरूको नियमन, सहकारी संस्था सञ्चालन र आवश्यक परे प्रदेश स्तरका वित्तीय संरचना बनाउने अधिकार पनि प्रदेशकै हो। मानौ कुनै प्रदेशमा जनविश्वास बचत तथा ऋण सहकारी नामको सहकारी खुलेको छ। यो सहकारीले स्थानीय मानिसबाट पैसा जम्मा गर्छ र ऋण दिने काम गर्छ। यदि यसले नियम विपरीत काम गर्न थाल्यो भने, जस्तै बचतकर्ताको पैसा फिर्ता नगर्ने, अत्याधिक ब्याज लिने वा आर्थिक हिनामिना गर्ने, यस्तो अवस्थामा प्रदेश सरकारले छानबिन गर्न सक्छ अनि जरिवाना गराउन सक्छ र आवश्यक परे लाइसेन्स नै खारेज गर्न सक्छ। अर्को उदाहरण पनि है, प्रदेश सरकारले आफ्नै प्रदेश विकास ब्याङ्क वा प्रदेश स्तरीय लगानी कोष पनि बनाउन सक्छ। जस्तो कि कुनै प्रदेशले कृषि वा साना उद्योगलाई बढावा दिन विशेष फाइनेन्स कम्पनी खोलेर सस्तो ब्याजमा ऋण दिन सक्छ। यसले स्थानीय व्यवसायलाई सिधा फाइदा पुर्याउँछ। यदि कुनै जिल्लामा धेरै सहकारी डुबिरहेका छन् भने प्रदेश सरकारले समस्या समाधान टास्क फोर्स बनाएर त्यस्ता सहकारीलाई मर्ज गराउने, पुनर्संरचना गर्ने वा बचतकर्ताको पैसा सुरक्षित गराउने कदम चाल्न सक्छ। तर अधिकार भएर पनि प्रदेशले यो पनि प्रयोग गर्न पाएको छैन। शिक्षाको कुरा गर्दा प्रदेशले उच्च शिक्षा बाहेकका विद्यालय तहका शिक्षालाई व्यवस्थापन गर्ने अधिकार राख्छ। साथै भाषा, संस्कृति, ललित कला जस्ता क्षेत्रलाई संरक्षण र प्रवर्धन गर्ने जिम्मा पनि प्रदेशकै काँधमा छ। मानौ कर्णाली प्रदेशको कुनै गाउँमा विद्यालयमा शिक्षकको अभाव भयो। यस्तो अवस्थामा प्रदेश सरकारले नयाँ शिक्षक दरबन्दी थप्न सक्छ, शिक्षक तालिम सञ्चालन गर्न सक्छ र विद्यालयको गुणस्तर सुधार्न आफ्नै कार्यक्रम ल्याउन पनि सक्छ। यस्तै भाषा र संस्कृतितर्फ यदि कुनै प्रदेशमा थारू, लिम्बू वा नेवार समुदायको भाषा हराउँदै गएको छ भने त्यसको संरक्षणका लागि पनि प्रदेशले आफैले काम गर्न सक्छ। प्रदेशले त्यही भाषा विद्यालयको पाठ्यक्रममा समावेश गर्न सक्छ जुन अहिले स्थानीय तहले गरिरहेको छ। सांस्कृतिक कार्यक्रम आयोजना गर्न सक्छ वा ललित कला, नाच, गीत, चित्रकला संरक्षणका लागि बजेट छुट्याउन सक्छ। स्वास्थ्य सेवा पनि प्रदेशको महत्त्वपूर्ण अधिकारमा पर्छ। अस्पताल सञ्चालनदेखि जनस्वास्थ्यका कार्यक्रमसम्म प्रदेशले आफ्नै नीति अनुसार बनाउन सक्छ। स्वास्थ्यमा भने सबैजसो प्रदेशमा प्रादेशिक अस्पताल स्थापना भइसकेका छन्, तर यो प्रदेशले नै सञ्चालन गर्छ, तर हविगत भने उही सरकारी अस्पतालको जस्तै नै छ, नाम मात्रै प्रादेशिक अस्पताल भनेर ठुलो बनाइएको छ। कर प्रणालीतर्फ हेर्दा प्रदेशले घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी कर, मनोरञ्जन कर, विज्ञापन कर, पर्यटन शुल्क जस्ता कर उठाउन सक्छ। यसले प्रदेशलाई आफ्नै आम्दानीको स्रोत बनाउने अवसर पनि दिएको छ। कर उठाइरहेका पनि छन्, तर जनता तीन तहको सरकारलाई छुट्टा छुट्टै कर बुझाउनु पर्ने परिस्थितिले हैरानीमा छन्। यसलाई एउटा सजिलो उदाहरणबाट बुझ्ने हो भने तपाईँले एउटा सानो रेस्टुरेन्ट खोल्नु भएको छ। व्यवसाय गर्न तपाईँले त्यस रेस्टुरेन्टलाई स्थानीय सरकारको व्यवसाय दर्ता र सरसफाइ शुल्क तिरिरहनु भएको छ। प्रदेश सरकारले त्यसबाट मनोरञ्जन कर वा सवारी कर लिइरहेको छ। यदि डेलिभरीका लागि गाडी प्रयोग गर्नुभएको छ भने त्यस्तो कर बुझाइरहनु भएको छ। अनि यो सङ्घीय सरकारले आयकर र भ्याट कर लिइरहेको छ।
यसमा तिनै तहको सरकारले लिन पाउने करको भरपूर अधिकार प्रयोग भएको छ, तर जनता मारमा छन्। यो भनेको तीन तहको सरकारलाई दिएको अधिकारको दुष्प्रयोग हो। यति मात्र होइन, प्रदेश सरकारले आफ्नो भौगोलिक क्षेत्रभित्र सडक, विद्युत, सिँचाइ, खानेपानी जस्ता पूर्वाधार निर्माण र व्यवस्थापन गर्ने अधिकार पनि राख्छ। कृषि र पशुपक्षी विकास, उद्योग सञ्चालन, वन व्यवस्थापन, खानी तथा खनिज पदार्थको उपयोग पनि प्रदेशकै अधिकारभित्र पर्ने कुरा हो। प्रदेशले आफ्नै प्रशासन सञ्चालनका लागि कार्यालय व्यवस्थापन, कर्मचारी व्यवस्थापन र आवश्यक कानुन निर्माण पनि गर्न सक्छ। अर्थात् प्रदेश अब केवल केन्द्रले दिएको आदेश पालना गर्ने निकाय होइन, आफ्नै नीति, योजना र निर्णय बनाउने सरकार हो। धेरैले याद नगरेको अर्को अधिकार पनि प्रदेशसँग छ, जुन प्रदेश सरकारले प्रयोग गर्न पाइरहेको छैन। त्यो भनेको सञ्चार माध्यमको सञ्चालन, चलचित्र र मनोरञ्जन क्षेत्रको नियमन तथा प्रदेशभित्र हुने व्यापार व्यवसायको व्यवस्थापन पनि प्रदेशले नै हेर्न पाउँछ। भूमि व्यवस्थापन र अभिलेख राख्ने कामदेखि लिएर गुठी व्यवस्थापनसम्मका विषय पनि प्रदेशकै जिम्मेवारीमा पर्छ। प्रदेश निजामती सेवा वा अन्य सरकारी सेवा, प्रदेशको तथ्याङ्क जस्ता जनसङ्ख्या सबै खालको तथ्याङ्क राख्ने पनि उसकै मातहतमा पर्छ। अर्को विषय प्रदेश अनुसन्धान ब्युरो, जुन सङ्घीयता कार्यान्वयनमा अझ प्रदेश अनुसन्धान ब्युरो ऐन नै आइसकेको अवस्थामा पनि व्यवहारमा लागू हुन सकेको छैन। प्रदेशभित्रको राष्ट्रिय वन, जल उपयोग तथा वातावरण व्यवस्थापन पनि अर्को एउटा महत्त्वपूर्ण अधिकार छ, तर यसले धेरै कुरामा विवाद ल्याएको छ। कुनै प्रदेशको जङ्गलमा अवैध रूपमा काठ कटान भइरहेको छ, यस्तो अवस्थामा प्रदेश सरकारले वन संरक्षणका लागि निगरानी बढाउन सक्छ, उसको अधिकारमा पर्छ। वन कार्यालय मार्फत कारवाही गर्न सक्छ र समुदायसँग मिलेर संरक्षण कार्यक्रम पनि चलाउन सक्छ। कुनै ठाउँमा खोला वा नदीको पानी अनियन्त्रित रूपमा प्रयोग भइरहेको छ, जसले गर्दा खेतीपातीमा असर गरिरहेको छ। प्रदेश सरकारले त्यसलाई व्यवस्थित गर्ने, सिँचाइ योजना बनाउने, पानी बाँडफाँडको नियम तय गर्न सक्छ र आवश्यक पूर्वाधार जस्तै कुलो, नहर निर्माण गर्न पनि सक्छ। कुनै सहरमा अत्याधिक प्रदूषण बढ्यो, धुवाँ, फोहोर, उद्योगबाट निस्कने हानिकारक पदार्थ, यस्तो अवस्थामा प्रदेश सरकारले वातावरण संरक्षण सम्बन्धी नियम लागू गर्न पनि सक्छ। तर अहिलेसम्म सङ्घ सरकारबाटै यो कुरा पनि कन्ट्रोल भइरहेको छ। उद्योगलाई मापदण्ड पालना गर्न बाध्य पार्न सक्ने अधिकार प्रदेशसँग छ र सरसफाई तथा हरियाली अभियान सञ्चालन गर्न सक्छ। सरल भाषामा भन्नुपर्दा संविधानले प्रदेशलाई सानो सरकार होइन, पूर्ण अधिकार सहितको सरकार बनाइसकेको छ, जहाँ स्थानीय आवश्यकता अनुसार निर्णय गर्न सकिन्छ। तर प्रश्न यहाँनिर आउँछ, यी अधिकार कागजमै सीमित छन् कि व्यवहारमा पनि प्रयोग भएका छन्? हामी भन्न सक्छौँ धेरै अधिकार प्रयोगमै छैनन्, जसले प्रदेशलाई राजनीतिको अखडा मात्रैमा सीमित गरेको छ, मन्त्री भर्तीको अखडा बनाएको छ। प्रदेशको औचित्यमा त्यसैले गर्दा सधैँ प्रश्न उठ्छ। सङ्घीय प्रणालीमा सबैभन्दा धेरै अन्यल हुने अधिकार पनि थुप्रै छन् प्रदेशमा। तर के ती साँच्चै अन्यलता बढाउने अधिकार हो कि शक्तिको लडाइँमा नफस्दा ती अधिकारले बरु सजिलो बनाउँछ? सङ्घ र प्रदेशमा बाँझिएका अधिकारबारे पनि कुरा गरिहालौँ। संविधानको अनुसूची 7 मा सङ्घ र प्रदेश दुवैमा रहेको अधिकारबारे प्रष्ट रूपमा उल्लेख गरिएको छ। केही त्यस्ता विषय सङ्घ र प्रदेशबीच ठ्याक्कै छुट्टिएको छैन, बरु कनेक्टेड छ। यसको अर्थ के हो भने दुवैले कानुन बनाउन र काम गर्न पाउँछन्, तर त्यस्ता बाँझिएका अधिकारले समस्या पनि उत्पन्न हुने गरेको छ। सङ्घ र प्रदेशका समान अधिकारमा सबैभन्दा पहिले के छ भने फौजदारी तथा देवानी कार्यविधिको कुरा। मानौ कुनै अपराध भयो, जस्तै ठगी वा घरेलु हिंसा, यसको मूल कानुन सङ्घले बनाउँछ, तर त्यसको कार्यान्वयन जस्तै जाँच, कारवाही, अदालती प्रक्रिया प्रदेश र स्थानीय तहसम्म फैलिएको छ। यहाँ सङ्घ र प्रदेश दुवैको भूमिका मिसिएको छ। अर्को आवश्यक वस्तु तथा सेवाको आपूर्ति, मूल्य नियन्त्रणमा पनि यस्तै हुन्छ। जस्तो कि कुनै प्रदेशमा चामल वा पेट्रोलको कृत्रिम अभाव भयो भने प्रदेशले बजार अनुगमन गर्न सक्छ, तर मूल्य निर्धारणको ठूलो नीति भने सङ्घले नै गर्नुपर्छ। समन्वय भएन भने बजार असन्तुलित हुन्छ, त्यसैले समन्वय जरुरी छ। शान्ति सुरक्षा र कारागार व्यवस्थापन अझ संवेदनशील विषय हो।
उदाहरणका लागि कुनै ठूला अपराधका अभियुक्त पक्राउ परे, प्रहरी प्रदेश अन्तर्गत पर्छ, तर राष्ट्रिय सुरक्षासँग जोडिएको केस भए सङ्घीय निकाय पनि यसमा संलग्न हुनुपर्छ। कैदीलाई एक प्रदेशबाट अर्कोमा सार्ने काम पनि दुवैको सहकार्यमा हुनुपर्छ। जस्तै पारिवारिक कानुन, विवाह, सम्बन्ध विच्छेद, सम्पत्ति बाँडफाँडमा पनि दोहोरो असर देखिन्छ। यो सङ्घ र प्रदेशले नै हेर्ने कानुन भयो। सङ्घले मूल कानुन बनाउँछ, तर प्रदेशले यसलाई अझ स्थानीय सन्दर्भ अनुसार लागू गर्न सक्छ। कहिलेकाहीँ एउटै विषयमा फरक व्याख्या पनि आउँदा अन्यल भइरहेको छ। तपाईँहरूले कति महसुस गर्नुभएको छ? करार, सहकारी, साझेदारी वा व्यवसाय सम्बन्धी विषयमा पनि सङ्घ र प्रदेश दुवैको अधिकार रहन्छ। सङ्घले ठूलो नीति बनाउँछ, तर प्रदेशले आफ्नो क्षेत्रमा लागू हुने नियम थप्न सक्छ। उदाहरणका लागि सहकारी दर्ता प्रदेशले गर्छ, तर समग्र आर्थिक नीति सङ्घबाट प्रभावित हुन्छ। अर्को अधिकारमा औषधि र विषादी पनि हो। यसमा सङ्घले औषधिको मापदण्ड तय गर्छ, तर प्रदेशले अस्पताल, फार्मेसी र प्रयोगको अनुगमन गर्ने अधिकार राख्छ। यदि समन्वय कमजोर भयो र अधिकार कसले प्रयोग गर्ने भयो भने यहाँ पनि विवाद देखिन्छ। श्रम, रोजगारी र ट्रेड युनियनको विषयमा पनि सङ्घले श्रमिकको आधारभूत अधिकार तय गर्छ, तर उद्योग प्रदेशभित्र चल्ने भएकाले विवाद समाधान र कार्यान्वयन प्रदेशले गर्न पाउँछ। तर यहाँ अहिलेसम्मको प्र्याक्टिसमा के भयो भने अन्तिम निर्णय हुने सङ्घ वा प्रदेश कसले भन्ने अन्यलता छ। अर्को कानुन हेर्नुहोस्, प्राकृतिक स्रोत जस्तै नदी, वातावरण, जैविक विविधतामा पनि सङ्घ र प्रदेश दुवैको अधिकार छ। यसलाई अझ बुझ्ने हो भने एउटा नदी दुई प्रदेशमा बग्छ। एक प्रदेशले अत्याधिक दोहन गर्यो भने अर्को प्रदेश प्रभावित पक्कै पनि हुन्छ। त्यस्तो अवस्थामा सङ्घले समन्वय गर्नुपर्छ, तर प्रदेशले पनि आफ्नै नियम लागू गर्न खोज्छ, जसले गर्दा समस्या भइरहेको छ। तर मुख्य समस्या अधिकार बाँडिनु नभएर प्राकृतिक स्रोतको प्रयोगबारे दुई सरकार नै अनुशासित नहुनु पनि हो। अर्को ठुलो दुविधाको कुरा हो विपद व्यवस्थापन। भूकम्प, बाढी वा पहिरो आयो भने पहिलो प्रतिक्रिया प्रदेश र स्थानीय तहबाट आउँछ, तर ठुलो राहत र पुनर्निर्माणमा सङ्घको भूमिका नै निर्णायक हुन्छ। यसमा प्रदेश आफू अधिकार विहीन महसुस गरिरहेको पाइन्छ, किनभने विपद व्यवस्थापनका लागि एउटा छुट्टै निकाय छ। सङ्घ र प्रदेशमा दुवैको अधिकार भएका क्षेत्रमा कसले के काम गर्ने, कसरी गर्ने भन्ने अझै पनि सङ्घीयताको 10 वर्षपछि पनि यो विवाद देखिन्छ, यो झन्झट देखिन्छ। झन्झट भएका अरू क्षेत्रहरू पर्यटन, चलचित्र, खेलकुद, उद्योगको मामलामा प्रदेशले आफ्नो अधिकारको विकासका लागि नीति बनाउने र राष्ट्रिय स्तरको ब्रान्डिङ र ठुला लगानी चाहिँ सङ्घ सरकारले हेर्ने गर्दा मात्रै पनि पुग्न सक्छ। यसरी हेर्दा सङ्घीयतामा संविधानले दिएको साझा अधिकारको मुख्य उद्देश्य भनेको दुई सरकारलाई अथवा तिनै तहका सरकारलाई सहकार्य गराउनु हो, तर व्यवहारमा कानुन बाँझिने, जिम्मेवारी दोहोरिने र समन्वय कमजोर हुने समस्या देखिएको छ। संविधानले सङ्घ र प्रदेशलाई सँगै काम गर्न दिएको छ, तर जब दुवैले यो मेरो अधिकार हो भनेर तानातान गरिरहेका छन्, द्वन्द्व त्यहीँ छ। त्यसैले संविधान त तिनै संरचना चल्ने हो भने प्रदेशको औचित्यबारे सायदै प्रश्न रहँदैन थियो होला। हवस् त, दस्तावेजको आजको एपिसोड यति नै। एपिसोड कस्तो लाग्यो कमेन्ट गर्नुहोला। सपना न्यौपाने बिदा हुन्छु। नमस्कार।
Sponsored by.
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।